इन्कम। अब यसले चाहिँ म मनिषको लागि एकदम स्पेसल गिफ्ट किन्दैछु। यहाँ कति धेरैजनाले सोध्नुहुन्छ नि त युट्युबबाट कति पैसा कमाउँछ।
म यो लगाउनु यो पनि मन परेको छ पनि यो लगाउँछु।
त्यो ल ल ल ट्राई गर ल। त मेरो सासु मम्मीलाई त क्या आज तपाईँको बुहारीले त टन्नै पैसा कमाउँछ होला युट्युबबाट यताउति दिएको नि, मैले चाहिँ यो यति खोजेको बुढो यो लाउँछु। मैले युट्युबबाट कति पैसा निकालेँ त। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुर सबैजना सन्चै हुनुहुन्छ मेरो युट्युब फ्यामिली, म पनि एकदम सन्चै छु। अनि साथीहरू हजुरले मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु होला, म चाहिँ बिर्तामोड आइसकेको छु। अनि आज म छठमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने केही कुरा स्पेसल छ नि त। अनि स्पेसल कुराहरू केही कुराहरू चाहिँ म यहीँ आएर भन्छु क्या, किनभने नि अलिक शान्त हुन्छ नि त, शान्त मतलब कसैले त्यो यता झ्याउँझाउ हुँदैन नि त। सो त्यही भएर अनि आज चाहिँ म आएको छु छठमा। अनि मेरो भ्लगहरू हेर्नु पर्छ थाहा छ, म चाहिँ त बेलबारीमा थिएँ नि त। अनि अहिले चाहिँ म यता बिर्तामोड आइसकेको छु। अन्त अनि मेरो हजुर आउनु मनिषसँग, अनि मेरो मनिष तामाङ पनि आइसक्नु भएको छ। आमा welcome
सेवारो लासो फ्यापोला टाँसिदिले सबैजनालाई। म चाहिँ फेरि पनि ब्याक भइसकिसकेँ आफ्टर लङ टाइम पछि है।
आफ्टर लङ टाइम पछि, अलिकति आउन नजिक। अनि साथीहरू मनिष चाहिँ योभन्दा अगाडि चाहिँ इलाम हुनुहुन्थ्यो नि त। अनि हाम्रो भेट्न भएको त कति नि कति 15 दिनै भएको थियो नि होइन र।
भयो।
म अनि मनिष इलामबाट आउने बित्तिकै फेरि उता सुरुङ्गा के कहाँ पो माइदर जानुभएको थियो नि त उता गुम्बामा। अनि हाम्रो भेटै भएको थिएन। म त यहाँदेखि यहाँ म बेलबारी पुग्दा त मनिष यहाँ आएर उता फेरि माइदर जानुभएको थियो नि त। अनि हाम्रो यो चाहिँ अलिकति हाम्रो दूर दूर भएको थियो समयले गर्दाखेरि, अब किनभने मान्छेको कामै त्यस्तो छ नि त। सो त्यही भएर अनि बोल्नु न, म मात्रै बोल्नु,
अनि साथीहरू त्यस्तै हो, के त्यस्तै अरे के अरे मेरो स्पेसल भनेको छ, मेरो स्पेसल डे।
अलिकति नजिक आउनु न। स्पेसल के
ल साथीहरू, मेरो चाहिँ अब स्पेसल डे आउँदैछ, तर उसलाई थाहा छैन म कति गते हो भन्ने कुरा थाहा छ?
नाटक नगर्नु किन थाहा छैन मलाई। साथीहरू मनिषको चाहिँ बर्थडे आउन आँटेको छ नि त, अलिकति म कन्फ्युज भयो क्या, 21 कि 22 हो भनेर होइन कन्फ्युज भएको, तर मलाई थाहा छ नि त तपाईँको बर्थडे।
कति गते हो देख्यो? आफ्नै बुढाको जन्म
मनिषको बर्थडे चाहिँ मङ्सिर, ए मङ्सिर भने चाहिँ पुस 21 गते हो नि त। सो अनि उसलाई चाहिँ मेरो बर्थडे किन थाहा छैन भन्दै त थाहा छ नि मलाई मनिषको बर्थडे थाहा छ, किन थाहा नहुनु आफ्नो स्वामी पतिदेवको बर्थडे। हाम्रो भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ, हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि नै हो है जति पनि। अनि आज चाहिँ मेरो युट्युबबाट म पैसा निकाल्दैछु है। अनि कस्तो हुन्छ नि, मैले निकालेकै थिएन नि त, योभन्दा अगाडि अलिकति मैले सेभिङहरू गरिरहेको थिएँ। अनि आज चाहिँ म निकाल्छु अलिअलि। अनि मान्छेलाई एकदम स्पेसल गिफ्ट दिनको लागि
मलाई thank you so much.
अब हेरौँ के हुन्छ है। अनि आज चाहिँ म निकाल्दैछु। अनि कति धेरैजनाले सोध्नुहुन्छ नि त युट्युबबाट कति पैसा कमाउँछ, विशेष चाहिँ क्या अब माथि घरतिर अनि छिमेकी होइन, अब
प्रायः मान्छेहरूले सोध्नु नै त्यही हो है,
त्यही हो क्या। अनि अझ मेरो सासु मम्मीलाई त क्या आज तपाईँको बुहारीले त टन्नै पैसा कमाउँछ होला युट्युबबाट यताउति पनि भन्नुहुन्छ। अब त्यस्तै हो नि होइन, अब कति धेरैजनालाई अब त्यो युट्युब भन्ने बित्तिकै पैसा धेरै आउँछ भन्ने हुन्छ क्या, तर त्यस्तो हुँदैन साथीहरू। अब एभरेजमा भनौँ न ठिकै, अब यताउति खर्चहरू निकाल्न चाहिँ अब भइरहेछ। यो सबै चाहिँ हजुरहरूले गर्दा, यो हजुरहरूको मायाले गर्दाखेरि हो। सधैँभरि यसरी नै हजुरहरूको माया साथ सपोर्ट यसरी नै पाऊँ होइन, अनि यसरी नै अगाडि बढ्न पाऊँ,
साथ सपोर्ट होइन। सबैजनाले धेरै अब अहिलेसम्म होइन धेरै माया गरिदिनु भएको छ, अझ योभन्दा धेरै माया गरिदिँदै जानु होला होइन।
गरिदिँदै जानु होला। त्यही हो गाइस। अनि अब चाहिँ हामी जान आँटेको बजार। अनि अब चाहिँ हामी जान्छौँ बजार। अनि के कति सामानहरू अलिअलि लिन पर्ने चाहिँ पर्नेछ, यताउति के के गर्छौँ हजुर हामी देखाउँछौँ। अनि त्यही हो। अनि आफ्टर लङ टाइममा चाहिँ मनिषसँग हाम्रो भेट हुँदैछ। अनि मनिष चाहिँ बोल्नु न हौ मनिष, म चाहिँ भन्नु नि तपाईँ पनि।
होइन, म त धेरै धेरै पछि भ्लगमा आइरहेको छु कि, त्यो भएर कस्तो भने मलाई नै त्यो हुन्छ नि एउटा अक्वर्ड फिल टाइपको भइरहेको छ क्या।
ल हो के बोल्यो भने त्यही माथि मनिष अलिक कम पनि बोल्नुहुन्छ नि त।
होइन भनेको त्यस्तो होइन, अब के बोल्ने बोल्ने भइरहेको छ है।
सो त्यही हो। सो गाइस हामी चाहिँ आइसक्यौँ ब्याङ्क। ल आऊ, हामी चाहिँ आइसक्यौँ ब्याङ्क। अब चाहिँ यहाँनिर कति लाइन बस्नुपर्ने हो थाहा छैन, आउनु ल ल। अनि मेन मेरो चाहिँ क्या त्यो एटिएम निकाल्नु पर्ने छ नि त। अनि एटिएमबाट पैसाहरू निकाल्नु सजिलो हुन्छ नि त, कहिले क्या के के चाहिन्छ, क्यासहरू चाहिन्छ नि त। त्यही भएर हामी पैसा निकाल्छु भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँछु ल। ल आइसक्यौँ हामी। ऐसा चाहिँ ब्याङ्कतिर चाहिँ भिडियोहरू बनाउनु दिँदैन नि, तिमीलाई थाहा छ? दिँदैन, हस्पिटल ब्याङ्कतिर दिँदैन नि त।
हस्पिटलमा पनि दिँदैन।
1 2 2, म त कस्तो अकमकिन्छ। 2 3 4 5।
हेर पैसा गर्नु आएको।
मलाई त्यो पैसा छिटो छिटो गर्नै आउँदैन क्या। गाइस यो चाहिँ मेरो युट्युबको इन्कम। अब अनि यहाँ चाहिँ मेरो पैसा। ल साथीहरू मैले कति पैसा निकालेँ भन्ने कुरा म हजुरलाई रुम पुगेर देखाउँछु ल। रुम पुगेर पहिला त्यो पसलमा जानुपर्ने छ। मैले थोरै मात्रै निकालेँ आज चाहिने मात्रै, अनि अलिकति मैले राखेको छु किनभने हामी कहीँ जाँदैछौँ त्यसको लागि होइन। हामीले चाहिँ पैसा पनि निकालिसक्यौँ। बिस्तारै साथीहरू हामी चाहिँ आइसक्यौँ यता। आज चाहिँ मन्चको सपिङ हुनेवाला छ, किनभने आज चाहिँ मान्छे जे भनौँ म त्यही किनिदिनेवाला। यहाँ आउनु मान्छे फेरि पनि त्यो ट्राई गर त। गाइस अनि हामी चाहिँ उताबाट सिधै आयौँ नि त, अनि मैले चाहिँ अलिकति निकालेँ, सबै चाहिँ निकाल्न, किनभने मैले एउटा चिजको लागि राखेको छु। त्यो कुरा चाहिँ के हो भन्ने कुरा हजुरलाई अब पछि भन्छु। आज चाहिँ मान्छे एक दुईवटा लुगा किन्नु हुने कि, अनि म पनि भएन म एक दुईवटा लिन्छु, अनि रुमको लागि सामानहरू किन्नुपर्ने छ नि त। सो त्यही भएर अनि हामी चाहिँ आइसकेको छौँ यहाँ दाइकोमा।
के
यहाँ हाम्रो दाइ यहाँ हेर्नु, हेलो गरिदिनु। हेलो हेलो, जाडो छ है, जाडो जाडो।
हेलो हेलो, जाडो छ नि,
ओहो राम्रो देख्ने रहेछ त, यता हेर्नु त।
सानो भयो क्या ज्याकेट।
सानो भयो, सानो भयो, सानो भयो नभन्नु न, म अलिक मोटाएँ भन्नु न।
बरु त्यस्तो सुहाउँछ होला।
अँ म अलिक मोटाएँ भन न।
क्रपमै हो क्या यो, क्रपमै हो तर सावालै हो।
तर यो त ल्याजरको जस्तै हुने रहेछ त। अनि लु लु लु, आज यहाँ मान्छेकै छ दिन, लु यहाँ छानु अब। लु लु लु, यता हेर्नु, यसले पो सही क्या हो।
के भन्नु सकिनँ।
गाइस यहाँ मन्चको त्यहाँनिर ननस्टप हुँदैछ।
मलाई ब्ल्याकबाट
ब्ल्याकबाट छ त है, यस्तो
ब्ल्याक ऊ त्यो ब्राउनमा मात्रै छ।
मन पऱ्यो भन्नु।
मन त यो पनि मन पर्यो, यो पनि मन पर्यो, यो पनि मन परेको थियो पनि।
अँ अँ यसलाई कहाँ त्यत्रो सबैले किनिदिन्छ अनि म
अघि भर्खर पैसा दिएको होइन तिमीले, मेरो लागि भनेको होइन।
कहाँ हुन्छ अनि? हौ कि र पनि एउटा मात्रै लानु पाएँ कि, एउटा मात्रै।
कुनले सुहाएको भन न।
यसले छ दाइ, अनि भित्र यो यस्तो भेषमा मिल्छ र यो ज्याकेट
भेस्टमा पनि लाउनु मिल्छ,
भेस्टमा नि मिल्छ यो त, अहिले धेरै जाडो हुन्छ,
स्वेटरमा लाउने भुँडीतिर पनि लाउनु मिल्छ नि।
हो?
भुँडीमा
अँ ल कुनमा लाने लु गर्ने, म यहाँ गलिसकिसकेँ। ल ल ल ल ल हेर्नु, साँच्चै त्यसले सुहायो लानु भए लगो। किनेपछि नि किने को किनेको हुन्छ, मान्छे लोभ गर्छ क्या बेसी हो। होइन लोभ गर्नुहुन्छ, किनेपछि एकैचोटि किनेपछि किनेको हुन्छ क्या।
लास्टै लोभी छ मनिष भन न।
हो लोभी त हुन्छ त, तपाईँ आफ्नो मान्छे आफ्नो लागि चाहिँ एकदम लोभ गर्नुहुन्छ क्या। म त आफ्नो लागि पनि लोभ गर्दिनँ। ए अन्त नि
गाला त ठिक छ कि, पेट चाहिँ नहुनुकै राम्रो, पेट आउनुकै राम्रो।
ल यो भेस्ट ल मन पर्यो।
गाला त अलिकति
अनि दाइ तन्किँदैन अहिले नै यति ठुलो छ।
तन्किँदैन यो कपडा, कहाँ तन्किन्छ, क्वालिटी राम्रै भयो।
ए ल ल मान्छेको सबै यो भयो एउटा, अनि यो ज्याकेट भयो एउटा, अनि यो अनि त्यो भेस्ट होइन। ल ल यति गरौँ न ल। सो गाइस आज चाहिँ मन्चको सपिङ सकेर हामी चाहिँ फर्किँदैछौँ। भने मेरो लागि पनि हेरेको केही मन नपरेको क्या। म त उता हाम्रो एउटा नाना हुनुहुन्छ, निशा नानाको नयाँ क्लोदिङ छ, त्यहीँबाट लिन्छु भइरहेछ क्या साथीहरू। एउटा हेर्छु मनै पर्दैन, मन नपरेको कि नसुहाएको, त्यही माथि म मोटाएर होला, हे भगवान् यस्तो हरियो पात लगाउनु भनेको क्या मैले। एउटा हामी चाहिँ आइसक्यौँ बजारबाट। अनि अब चाहिँ हामी जान आँटेको दमक। अनि खासमा चाहिँ हामी दमक भोलि मात्रै जाने, अब आज यतै के के सामानहरू किनेर भनेको कि, तर अब अलिकति टाइम नै भएन नि त। अनि बरु आजै जो यसो रेडी भएको बेला हामी यहाँ चाहिँ जान आँटेको। जाडो छ, म चाहिँ दुइटा लाउँछु ल मनिष, त्यो कालो भुके अहिले बरु त्यसो चाहिँ गर्छु नि, के दुध दुईवटा लाउनु बिल्ला हुन्छ।
होइन होइन, भुके लाउन ल चाहिँ दुईवटा बिल्लै होला।
अन्त ल ल ल अनि म चाहिँ अलिकति मेकअप पनि यो ग्लस पनि लगाएँ कि। अनि अब चाहिँ हामी जान आँटेको छौँ दमक। अनि दमकमा चाहिँ मेरो साथी पनि छ नि त प्रतिमा। अनि मनिष यहाँ उसको सामान तेराङ मेराङ गर्दैछ हौ फेरि।
यो यसको लागि चाहिँ thank you so much तिमीलाई।
ए अँ अहिले मात्रै हो, अब भोलितिर भन्नु नि बरु।
होइन, अब ढिलो भयो भने म भन्नु चाहिँ भन्छु है, तर
तिमीले यही सर्टमा नलाउनु त अर्को ज्याकेट रहेको
अनि के दिन एक दिनमै कतिवटा लुगा चेन्ज गर्नु त हौ?
होइन हौ। अनि बाइकमा त जाडो हुन्छ त यसले। त्यो कालो भुके लाउँछु। अब चाहिँ हामी जान आँटेको छौँ दमक हो। अनि अलिअलि आज चाहिँ हामीले मनिषको लागि सामानहरू किन्यौँ। अनि दमक चाहिँ किन जाने त भन्दाखेरि मेरो लागि किन्न लागेको, किनभने स्पेसल छ हजुरहरूलाई, त्यसको लागि चाहिँ स्टेडियम है। अनि पक्रा नि तिमी बोल, म उताबाट लाउँछु।
प्यान्टहरू ज्याकेटहरू पनि किन्नुपर्ने छ, गर्नु छ।
मान्छे चस्मा सस्मा किन्नु हुने अरे। अनि मैले चाहिँ विशेष मलाई एउटा बुट मन परेको छ क्या, बुट लिन लागेको।
बुट किन्ने तिमी
अँ मैले कहिले राख्छ क्या त्यस्तो लङ बुटहरू, लङ कोट त छ मेरो।
लङ कोटहरू
ल गाइस I am ready. भोके ज्याकेट, यो ज्याकेटले त अब अर्को साल पनि थाम्छ। गाइस यहाँ हेर्नु न अवस्था यस्तो छ है, के गर्नु, बाटो हिलो छ नि त। अनि मेरो त यो ब्याक साइडमा यस्तो लागेको छ, टिक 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 क्या। गाइस हामी दमक चाहिँ आइसक्यौँ कि, तर यहाँ हेर्नु धुलोले गर्दाखेरि मान्छे मुख धुने प्लस लुगा सफा गर्दै हुन्छ। यहाँ हेर्नु ट्र्याक हेर्न मेरो त्यस्तै भइरहेको छ। आम्मामामा राम, यस्तो धुलो छ त्यहाँ चाहिँ अलिक सफा गरेर त लुगा पुरै फोहोर भयो क्या मेरो, झन् कति भइरहेछ। लु कहाँ गयो त्यो प्रतिमा फेरि आइसकिसक्यो। यति हेर त ल। सो गाइस यहाँ मनिष चाहिँ चस्मा छाना छाना हुनुहुन्छ है।
यो लाउँ कि
त्यो ल ल ल ल ट्राई गर ल। कस्तो यस्तो कालो चस्माहरू मन परेको हौ तिमीलाई,
म त प्रायः कालै मनपर्छ, चिन्नेमा चाहिँ यस्तै छ।
राम्रै देखेको छ, राम्रो। कुन छिटो न कन्फ्युज नहुनु त केटी मान्छे जस्तो। कुन?
ठिक छ त, यही ल।
अँ त्यही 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 त्यही। ल मान्छेको चाहिँ यहाँनिर चस्मा सस्मा हेर्ने कार्यक्रम भइसक्यो। अनि मैले चाहिँ मेरो बुक ज्याकेट चाहिँ यहाँ लगाएँ, किनभने आज ठिकै छ नि त, अनि भरे बाइकमा जाँदा चाहिँ लाउने हो। ल कस्तो धुस्री मुस्री भएको म त।
त्यो धुलोले क्या लु भयो, लु त्यही बोक्यो भने लु जाउँ।
मोबाइल कस्तो लाग्यो?
ऊ मेरो साथ छ नि प्रतिमा, ऊ चाहिँ कहाँ बाहिर गएको छ, एकछिन मात्रै आउँछ अरे कि। अनि म चाहिँ मेरो लागि हेर्दै गर्छु। गाइस दमक चाहिँ नि म मेरो लागि सामान किन्ने भनेर आएको कि, तर मन्सकै ननस्टप भइरहेछ, म केही बोलेको छुइनँ।
तर यो देखेर
मैले हिजो भनेको नि तिमीलाई उतै किनौँ भन्दाखेरि होइन रे,
होइन, त्यो म यो मलाई मन पऱ्यो क्या मलाई।
यस्तो भोको होइन कि मलाई यो सर्ट चाहिँ मन पऱ्यो बरु, यो सर्टवाला। ऊ यसको डिजाइन चाहिँ यो होइन, अलिकति चेन्ज छ, कस्तो राम्रो राम्रो पाउने रहेछ यहाँ पनि हेर्नु न।
त्यो क्वालिटी हाई छ।
मलाई यो सर्ट मन पऱ्यो। Guys look at this, मनिषलाई राम्रो पनि देख्छ होला क्या यो सर्टले, हेर्नु नि। तर उसले अघि नै किनेको छ कति सामान तुमान किनिसक्यो। यहाँ यो यहाँ आउन, हतार लिपस्टिक लाएर दादागिरी देखाइहाल्छ। यहाँ हाइहेलो गर। आमामा ल यिनीहरूले जाउँ, ल ल ल जाउँ जाउँ। यहाँ सपिङ यहाँ गरि नसकेको छ, यहाँ मनिषको त्यस्तै उसको सकेकै छैन अरे साथीहरू। लु है लु, मैले पनि किनेँ यहाँनिर लङ बुट। ओ my God, अघि मनिषले पैसा दिएको आमा सकिएन नि बुढाबुढीसँग। ल साथीहरू अब चाहिँ लगभग सक्यो। मनिषले एउटा के किने अरे, टोपी किन्नु हुने अरे। अनि अब चाहिँ हाम्रो लगभग सकिन अरे। म अब एउटा के हेर्छु होला, हेरौँ के हुन्छ। केटीहरू अगाडि अगाडि। गाइस यहाँ चाहिँ मेरो अर्को यहाँ चेकिङ हुँदैछ कि कुन लगौँ कुन लगौँ हुँदैछ, बाहिरबाट लाउने कि लियौँ भनेर। ल कस्तो कन्फ्युजन यहाँ, मेरो लुगा छाने बेला तिनीहरू गन्थन गन्थन गरेर गरेछन्। र आज त हाम्रो यस्तो सपिङ भइरहेछ टु मच। यहाँ आउनु न, मेरो देवर बाबु पनि आउनुहोस्, यहाँ आउनु न। किन लजाउनु भएको हौ हे भगवान्, लजाएर लजाएर। अनि मेरो 12 प्रो म्याक्स हौ, म त यहीँबाट लगेको कभर नपाएर अब एउटा लास्ट कभर लान्छु म। हस् हुन्छ, आउनु यहाँ दुई दाजुभाइ फेरि यहाँ मेरो देवर भाइ हेलो गर्नु न एटलिस्ट। ऊ मनिष त मक्ख झोला भरिएर आउनु भित्र। त्यो हो, त्यो छ 12 प्रो म्याक्सको, ठिक छ त, यो लगौँ न त। लु किन ल ल लगाइहालौँ।
कभर लाउने थियो।
उसले भनेको मेरो कभर अति भयो। यहाँ मेरो कभर कस्तो साथीहरू हेर्नु है, कस्तो केटाकेटीको छ चाहिँ, केटाकेटीको लु म त बसेँ। गाइस हेर्नु मेरो कभर चेन्ज गर्न आँटेको उसको सुइजमा। आउनु लु, अब चाहिँ हामी यहाँ सबैजना छुट्ने कि मेरो त्यो पनि आउनु भएको थियो। हामी सबैजना चाहिँ पुग्यो पुग्यो दिदी। अब चाहिँ हामी खाजा खाएर छुट्छौँ होइन।
ढिलो भइसक्यो मेरो उडाले बेलामा
ए के कहिले काहीँ त हो नि हौ बिचरा। तर उसको आज स्टुडियो बन्द गरी गरी ऊ माथि घरबाट आएको थिएँ मलाई। अँ आउ न उता। ए ल ल ल ल ल बाइकमा आउनेहरू ल ल ठिकै छ। ल साथीहरू अब यहाँ आएपछि त त्यहाँ गएर खाजा नखाने त कुरै हुँदैन। प्लस हामी त अघि नै आएको ढिलो भइसकिसक्यो, प्लस उता यताउति काम।
यहाँ छ नि साथी साथी।
कसको? ए लु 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 जाउँ जाउँ जाउँ, उतै गएर हजुरलाई भेट्छु। मैले नयाँ कभर के साह्रो केटीहरू रातेको भगवान्।
ढिलो भइसक्यो।
लु ए लु लु लु, अनि के भयो अनि कामै त्यस्तो गरेपछि के गर्नु त अनि?
दिनका दिन दमक आइन्छ नआतेर के
गाइस हाम्रो चाहिँ खानेकुरा आइसक्यो। अब चाहिँ हामी खाने हो। कस्तो ठुलो ठुलो मोमो पाउँछ यहाँ तर। ए होइन ठिकै छ त, ल खाम खाम खाम, खाइदिउँ न खाइदिउँ, खानु खानु। फेरि भाइ लजाएर अब चाहिँ हामी खाजा साजा खाएर छुट्ने बेला भइसक्यो। ल बाई बाई। आमै कनारा है।
Favourite, second favourite.
ल सकिएन सकिएन, कहाँबाट बुढो अनि?
धक्क परेर।
ल ल ल भाइ बिस्तारै है। ल ल लु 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 जाउँ।
लिएर जाने होला।
ल बाई बाई बाई। ओ योङमा बाई बाई। बुइलाई चाहिँ हाई हाई। अहिले गइमे ल, पुगेर फोन गर्छु म। बाई। हामी चाहिँ अब दमकदेखि फर्किन आँटेको, ल्याउन फोन बोकिदिन्छु। फर्किन आँट्यौँ अनि सबै साथीहरू हामी चाहिँ खाजा साजा खाएर छुट्यौँ कि। अब चाहिँ म हजुरलाई एकचोटि रुम पुगेरै भेट्छु। लु जाउँ रातै पऱ्यो न, के गर्दा के गर्दा यस्तै हो। ल हजुरलाई म बिर्तामोड पुगेर भेट्छु। हेर्न सक्नुहुन्छ हाम्रो दमक बजार, दमकको विशाल मार्केट है मनिष, कस्तो राम्रो छ है दमक लाइटे लाइटे। बिर्तामोड चाहिँ फेरि
त्यस्तो भन्दा यहाँ बिर्तामोडमा भन्दा सबै चिजहरू छ, त्यो राम्रो राम्रो पनि छ त।
त्यो पनि हो, राम्रो छ दमक त्यो।
बिर्तामोडमा
गाइस रुम आइपुग्दाको हालत हेर्नु न, आम्मामा धुलोले त यो कपाल त यस्तो भएको छ नि, राम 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 राम। राति त हिँड्नै नसक्ने क्या, टुममा त मैले रिङ लाइट पनि बालेँ हो। अनि मनिष चाहिँ मुख धुन जानुभएको छ, आउने बित्तिकै कति धेरै धुलो, यो बाटो कहिले बनिन्छ होला जस्तो भइसकेको छ साथीहरू। अनि गाइस ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला। अनि आजको हाम्रो सपिङ यस्तो यहाँ हेर्नु न, मेरो त के सपिङ गर्यो साथीहरू, मनिषको त यहाँ हेर्नु न कत्रो सपिङ भयो भन्ने कुरा चाहिँ आज यहाँ हेर्नु न कस्तो मेरो त हेर न आँखा त्यो यो नै सेतो कलरको भएछ। यहाँ आउनु, यहाँ आउनु, यहाँ हेर न मनिष आउने बित्तिकै मुख धुँदैछ।
आँखा मेरो मैला कस्तो आँखै पोलेको।
अनि
यस्तोबाट चाहिँ यो आँखाको हुँदा हुनलाई यस्तोबाट यस्तो गर्दाखेरि चाहिँ यति मैलो निस्किन्थ्यो।
अन्त नि अघि हामी त दमक पनि पुग्ने बित्तिकै पानी किनेर मुख धोएको, अहिले सेम त्यही नै भयो। अब फोनबाट पनि आजको हाम्रो गिफ्ट हामीले के के किन्यौँ त भन्ने कुरा म हजुरलाई देखाउँछु ल। आजको हाम्रो दिन चाहिँ के कस्तो भयो हजुरले सुरुबाट हेर्नु भने थाहा छ हो। आज त हामी कति यताउति नि, खासमा चाहिँ हामी भोलि मात्रै दमक जाने। अब दमकमा चाहिँ अब साथी पनि छ नि त प्रतिमा, अनि बिहानदेखि भागदौड यताउति भइरहेको थियो नि त। अनि आज चाहिँ हामी सपिङ गर्न पनि आइसक्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ मन्सको है, मैले चाहिँ के के लिएँ भन्ने कुरा म पनि देखाउँछु ल, तपाईँको देखाउनु।
गुन्डा मेलोडिज।
अनि ए मैले चाहिँ आज क्याप किनेको हेर्नु न, यो वाला होइन, अनि यो वाला चाहिँ अब अलिक तातो तातो हुन्छ नि त। हेर्नु न, यो मलाई कस्तो मन परेको क्या, हेर्नु न, मैले राखिदिएको छु।
मेरो ग्लास त ग्लास
अनि साथीहरू हेर्नु न, मान्छेले यो पनि किन्नुभएको है, कति महँगो यस्तो पनि
ग्लास त ल्याउनु
यहाँ छ क्या कहाँ डल्लो सपिङ मान्छेको त
त्यस्तो धेरै होइन, एक जोड मात्रै हो।
एकजोड भयो भने त मेरो कभर मैले नयाँ कभर लगाइसकेको छु।
हामी त फर्ममा आइसकेको छु।
आम्मामा त्यो यहाँ चाहिँ लगाइदिउ न, यो कति महँगो यस्तो टोपीहरू नि राम। अनि गाइस यो उसको सपिङ अरे। अनि मैले चाहिँ के लिएँ भनेको रहने हजुरलाई, हजुर यो हिजो उसले किनेको क्या, दुइटा किनेको क्या आज।
यो टोपी मेरो यो छ नि टोपी, यो टोपी
आम्मा यो आफ्नो दिएको नि, मैले चाहिँ यो यति खोजेको बिर्ता मोडमा होइन, आमा हुन्छ नि कहिले भने जस्तो नपाउने, कहिले के नपाउने
यो फोल्ड गर्नु नहुने रहेछ नि त, यो फोल्ड नहुने रहेछ।
हो।
कुनैको चाहिँ यस्तो माथि फोल्ड गर्नु मिल्ने हुन्छ। त्यो अघि प्रतिमाले किनेको थियो नि, त्यो चाहिँ यस्तो यस्तो फोल्ड गर्नु मिल्दो रहेछ, यो चाहिँ फोल्ड होइन रहेछ र।
त्यो फुल त्यो त केटीको हो नि त। अनि ए लु चस्मा चाहिँ लगाइन होला न। गाडी चाहिँ मैले चाहिँ के, मैले त्यसो धेरै नै एउटा यो कोट लिएँ, अनि पेन्ट लिएँ मैले एउटा जिन्सको प्यान्ट, किनभने प्यान्ट अब डेली युजमा कामहरू दिन्छ नि त। सो गाइस अनि मैले यो प्यान्ट पनि लिएँ, के दामी। अनि गाइस अहिले नदेखाउनु हाम्रो लुगा कि देखाइहाल्नु साथै देखाउनु नदेखाउनु हाम्रो लुगा। अनि मनुष्यले यो बिर्ता मोडमा किनेको हाफ ज्याकेटै यो चाहिँ एकदम तातो छ।
हालेको
म यो र यो लगाएर तपाईँ त जानु ल मुस्ताङ।
हो।
मनुष्यले टी सर्टहरू मैले हजुरलाई देखाइ नै हालेँ, अघि हामीले किनेको होइन। अनि यहाँ चाहिँ छ मेरो एउटा फेभरेट गिफ्ट है। यस्तो सपिङ योचोटि त हाम्रो, ओ my God, यहाँ देख्न सक्नुहुन्छ मेरो सुज। यो चाहिँ मलाई एकदमै एकदमै मन परेको, कस्तो भन्दा मैले यस्तो टाइपको कहिले लगाएको पनि छैन क्या। योचोटि मैले मन मारेर किनेँ है। यहाँ देख्न सक्नुहुन्छ, लुक एट this,
म त के हो यस्तो तातो नि तातो
कति राम्रो देख्छ बेबी जस्तो। गाइज हेर्नु न, यो चाहिँ मेरो boot, oh my god, long boot. साथीहरू हेर्नु, मलाई यति मन परेको थियो, यति मन परेको थियो नि। म चाहिँ ब्ल्याकबाट लिएँ, लङबाट यो म लाउँछु। कस्तो मलाई खुसी लागिरहेछ हौ आज, किनभने मैले कस्तो चाहेको थिएँ क्या यो बुट।
हो। तर त्यो तिमी धेरै सपिङ गरेन,
मैले त गरिनँ, तिमीलाई नै धेरै अब अहिले नै सबै सपिङ गर, तर धेरै हो क्या भन्दा ज्याकेट, दुईवटा भेस्ट, जिन्सको प्यान्ट, अनि के पो टोपी, चस्माहरू पनि त कति महँगो, यत्रो धेरै सपिङ गरेँ नि त।
मेरो पनि के धेरै भन्नु त, टोपी र चस्मा
अनि के को लागि गरेको भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ। अनि कति आज हामीले सपिङ गऱ्यौँ यताउति है, त्यो सब हजुरहरूको मायाले गर्दा हो है। अनि त्यही गाइस हाम्रो भिडियो चाहिँ के कस्तो भयो है, अब सुरुदेखि हेर्नु भने हजुरहरूलाई थाहा छ, हेर्नुभएको छैन भने थाहा छैन, फुल भिडियो हेर्नु होला। अनि यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ, राम्रो लाग्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै भिडियो पनि गरौँ ल।
subscribe नगर्नु।
कति धेरै काम छ भोलि भोलि पनि।
अनि
त्यही हो, के कस्तो भन्ने कुरा चाहिँ हामी चाहिँ तपाईँहरूलाई अर्को पार्टमा भन्नेछौँ।
तिमीलाई पनि thank you, धन्यवाद होइन, अलिअलि सपिङ गरिहाल्यो होइन।
किन होइन भोलि भन्नु नि, धन्यवाद। के को धन्यवाद हौ, धन्यवाद भन्नै पर्दैन नि। त्यही हो साथीहरू, अब हाम्रो भिडियोमा चाहिँ अब आज चाहिँ हामीले यति नै भन्यौँ, बाँकी कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा हजुरहरूलाई भन्नेछौँ। एकदम एक्साइटेड छौँ हामी। त्यही हो गाइस, यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।
त्यही भएर बाई बाई।